नमस्कार, म गणेश राई आज पनि यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष आइतबारे कुराकानी लिएर उपस्थित छु र आजको दिन यहाँहरू सबैको शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै सधैँ चाहिँ आज पनि विभिन्न मुद्दामा, विभिन्न विषयहरूमा जो सिक्किमसँग सोझै सरोकार राख्छ त्यस्तो विषयमा सिटिजन एक्सन पार्टीको पक्षबाट सिक्किमे नागरिक, सिक्किमे जनता समक्ष आफ्नो विचारहरू, कुराहरू राख्न उपस्थित छु। यहाँहरूलाई स्वागत छ र यहाँहरू सबैको आजको दिन शुभ रहोस्। र के कारणले गर्दाखेरि अस्ति म आइतबार यहाँहरू समक्ष उपस्थित हुन सकिनँ र आज आएको छु र आज एक दुईवटा एकदमै जटिल कुराहरू सिक्किमले बुझ्नै पर्ने, सिक्किमे नागरिकले बुझ्नै पर्ने, सिक्किमे बुद्धिजीवीहरूले बुझ्नै पर्ने कुराहरू लिएर यहाँ समक्ष उपस्थित छु र म आज सोझै आफ्नो कुराहरू अगाडि राख्न लागिरहेको छु। सर्वप्रथम म एउटा कुराहरूबाट आफ्नो एउटा कुरा यहाँ समक्ष राख्न चाहन्छु। जब म पञ्चायत थिएँ, त्यस समय म पञ्चायत प्रेसिडेन्ट थिएँ र ग्राम पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि हामीले दिल्ली जाने अवसर पाएको थियौँ। त्यस समय भारत सरकारले पहिलो देशमा पञ्चायती राज मन्त्रालय बनाएको थियो, मिनिस्ट्री अफ पञ्चायती राज बनाएको थियो र मिनिस्ट्री अफ पञ्चायती राजको पहिलो देशको मन्त्री मणिशङ्कर आयरजी हुनुहुन्थ्यो र उहाँसँग दिल्लीमा भेट भयो। बातचित हुँदाखेरि उहाँले देशमा पञ्चायती राज व्यवस्थालाई 73औं संशोधन, 73rd amendment act कसरी आयो, किन सुरु गरियो र पञ्चायतलाई नै देशमा किन एउटा सरकारको दर्जा दिनु पर्यो, लोकल सेल्फ गभर्मेन्टको दर्जा दिनु पर्यो भन्ने विषयमा उहाँले कुरा राख्नु भएको थियो र आज म सिक्किमलाई यो कुराहरू सेयर गर्न चाहन्छु। र उहाँ इन्डियन फरेन सर्भिसको व्यक्ति हुनुहुन्थ्यो मणिशङ्कर आयर र उहाँ जब राजीव गान्धी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ त्यस समय प्राइम मिनिस्टर अफिसको पीएमओको जोइन्ट सेक्रेटरी बनाएर उहाँलाई ल्याएको थिएछ। अनि राजीव गान्धी जब प्राइम मिनिस्टर हुनुभयो र प्राइम मिनिस्टर भए पछाडि उहाँले देशमा नै उहाँले विभिन्न जग्गा घुमेर उहाँले अध्ययन गर्नुभयो, स्टडी गर्नु, रिसर्च गर्नुभयो। अनि उहाँको अध्ययनमा के पायो अरे भन्दाखेरि चाहिँ केन्द्र सरकारले देशको नागरिकलाई, गाउँमा मान्छेलाई गाउँको विकास, गाउँको उत्थानको लागि पैसा पठाउँदाखेरि, 1 रुपियाँ पैसा पठाउँदाखेरि चाहिँ गाउँमा चाहिँ 15 पैसा मात्रै पुगिरहेको उहाँको रिसर्चले उहाँले त्यो थाहा पाए जब प्राइम मिनिस्टर भयो। अनि त्यस पछाडि उहाँले देशमा पञ्चायती राज व्यवस्थालाई एउटा लोकल सेल्फ गभर्मेन्टको स्तर दिनुपर्छ भनेर उहाँले चर्चा गर्नुभएछ। अनि त्यस समय मणिशङ्कर आयरलाई उहाँको पीएमओको अफिसर्सलाई बोलाएर उहाँले एउटा नयाँ कानुन बनाउनुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ, तपाईँले काम थाल्नुहोस् भनेर उहाँले प्राइम मिनिस्टरले उहाँलाई हुकुम दिनुभयो अरे। अनि त्यति बेला मणिशङ्कर आयरले, उहाँको जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो राजीव गान्धीको प्राइम मिनिस्टरको, अनि उहाँले प्रश्न गरे अरे राजीव गान्धीलाई त्यस समय कि देश चलिरहेको छ, केन्द्र सरकार छ, राज्य सरकार छ, अनि कोही कोही पञ्चायत बनाएको पनि छ सरकारले, राज्य सरकारले, र किन यो पञ्चायतलाई चाहिँ सरकारको दर्जा किन दिनु पर्यो, किन आवश्यकता छ, देश चलिरहेको छ भनेर उहाँले प्राइम मिनिस्टरसँग यो सुझाव राख्नुभयो अरे। अनि त्यति बेला राजीव गान्धीले, त्यति बेलाको प्राइम मिनिस्टरले उहाँलाई जवाब दिनुभएको रहेछ कि बिस्तारै बिस्तारै भारत देशमा, हाम्रो देशमा यस्तो जनसङ्ख्याहरू अब बढ्दै जान्छ, यस्तो मान्छेहरू तयार हुँदै जान्छ गाउँघरमा जसले काम केही गर्दैन, उहाँ काम केही गर्दैन, गाउँमा खालि डुल्छ, खालि घुम्छ, उहाँले तास जुवा खेल्छ, उहाँहरू जाँड रक्सी पिउँछ अघि, अनि सिगरेट बिडी पिउँदै उहाँहरू चाहिँ गाउँमा एक जग्गा भेला भएर कुरा गर्छ, यो नेता ठिक छैन, त्यो नेता ठिक छैन, यो मान्छे ठिक छैन, त्यो मान्छे ठिक छैन मात्रै कुरा गर्छ। उहाँहरू केही पनि उत्पादनमूलक कामहरू उहाँले केही पनि गर्दैन। अनि त्यस्तोको जनसङ्ख्या जब देशमा बढ्दै जान्छ भने राजनीतिज्ञहरूले, पोलिटिसियन्सले चाहिँ त्यो वर्गलाई, उहाँलाई खुसी पार्नको लागि हामी सबै सबै शक्ति लाउँछौँ, उहाँहरूलाई खुसी बनाउने हाम्रो योजनाहरू तयार गर्दै जान्छौँ। अनि आफू भोट जित्नको लागि त्यो वर्गलाई खुसी बनाउनको लागि चाहिँ बिस्तारै बिस्तारै यो देशमा नेता हुनुको लागि चाहिँ उहाँहरू जस्तै तास खेल्नुपर्छ, तास जुवा खेल्नुपर्छ, उहाँहरू जस्तै बसेर रक्सी पिउनुपर्छ, जाँड रक्सी पिउनुपर्छ, अनि उहाँहरूले जस्तै नै सिगरेट बिँडी पिउनु पर्छ। अनि उहाँहरूले त्यस्तो वर्गलाई नेता मान्छ र त्यस्तोले हल्ला गर्दै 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 चाहिँ नेता तयार गर्छ र देश चाहिँ त्यस्तो बिस्तारो हुन्छ। र त्यस्तो मान्छेको जमात बढ्दै गयो भने चाहिँ हाम्रो देश कमजोर हुन्छ र नेताहरू चाहिँ राम्रो नेता भोलि भोट जित्दैन, राम्रो मान्छेले भोट जित्दैन र त्यस्तै वर्गको मान्छे मात्रै नेता हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको मान्छेहरू गाउँ समाजमा जन्मिन दिनु हुँदैन र पञ्चायतलाई अघि अनि म्युनिसिपालिटीलाई चाहिँ उहाँलाई एउटा सरकारको दर्जा दिएर राख्नुपर्छ। अनि सरकारको दर्जा दिएर राखेर चाहिँ उहाँहरूलाई पुरा अधिकार, कानुनी अधिकार, संवैधानिक हक अधिकार अनि संविधानद्वारा नै उहाँहरूलाई चाहिँ पैसा पनि आवंटन हुनुपर्छ लोकल सेल्फ गभर्मेन्टमा। अनि गाउँमा कोही पनि बेरोजगार हुनुहुँदैन र त्यसरी चाहिँ पञ्चायतलाई चाहिँ एउटा सरकारको दर्जा दिनुपर्छ भनेर चाहिँ त्यसरी थालिएको भनेर उहाँले भन्नुहुन्थ्यो। बादमा आएर 73rd constitution amendment भयो। अनि यो 73औं र 74औं संशोधनले एउटा पञ्चायत र लोकल अर्बन बडिज र अरू रुरल बडिजलाई सरकारको दर्जा दियो र त्यही सरकार आज सिक्किममा पनि छ। र सिक्किममा केन्द्र, देशमा आज केन्द्र सरकार छ भने राज्य सरकार त्यहाँबाट तृणमूल स्तरको सरकार छ। तर आज बिस्तारै सिक्किममा हामी देख्दैछौँ कि एसकेएम सरकार आए पश्चात चाहिँ यो लोकल सेल्फ गभर्मेन्टलाई चाहिँ सबैभन्दा ज्यादा कमजोर बनाइएको छ। यो बितेको 7 वर्षमा पञ्चायतहरूलाई सशक्तिकरण होइन, उहाँलाई एम्पावरमेन्ट नगरेर चाहिँ उहाँलाई चाहिँ राजनीतिक नियन्त्रण गर्दैछ, पोलिटिकल्ली कन्ट्रोल गर्दैछ, उहाँ रेगुलेट गरिँदैछ। यो दुर्भाग्य कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो। किनभने पञ्चायतहरू सशक्त भएन भने, पञ्चायतहरूलाई इम्पावर गरिएन भने चाहिँ देश विकास हुन सक्दैन र देशको विकासको अघि निम राख्ने या देशको लोकतन्त्रलाई मजबुत गर्नको लागि चाहिँ सबभन्दा मजबुत चाहिँ पञ्चायती राज व्यवस्था हुनु जरुरी छ। अर्बन लोकल बडिज मजबुत हुनु जरुरी छ। तर अति नै यो दुःख लाग्दो कुरा हो कि यो 7 वर्षमा पञ्चायतलाई कसरी कमजोर बनाउन सकिन्छ, त्यसमा यो वर्तमान सरकारले, एसकेएम सरकारले सबै सबै उपायहरू खोजेको छ। र सिक्किमको पञ्चायतहरू कुनै एउटा पोलिटिकल पार्टीको अङ्ग होइन, विङ होइन, कुनै पनि एउटा सरकारको एउटा विभाग मात्रै होइन। यो कानुनले सिक्किम पञ्चायत एक्ट अन्तर्गत उहाँहरू चाहिँ भारतको संविधान अन्तर्गत उहाँहरू चाहिँ चुनिएको सरकार हो, स्थानीय सरकार हो। र यो संविधानले बनाइएको सरकारलाई पनि आज कमजोर बनाइरहेको छ सिक्किममा। र पञ्चायत भनेको चाहिँ, पञ्चायती राज व्यवस्था भनेको चाहिँ केवल एउटा सिस्टम मात्रै, प्रणाली मात्रै होइन। यो चाहिँ जनस्तरको तल्लो तहको, ग्रासरुट स्तरको चाहिँ लोकतन्त्रको आधारशिला हो, फाउन्डेसन हो यो डेमोक्रेसीको। र यो फाउन्डेसनलाई नै तोडियो भने राज्यको डेमोक्रेसी मजबुत हुन सक्दैन। र जब राज्यको डेमोक्रेसी मजबुत हुँदैन, देश पनि कमजोर भएर जान्छ। र अहिलेको सरकारले यसरी कमजोर बनाएको छ र यसमा हामी सिटिजन एक्सन पार्टी यसमा खेद प्रकट गर्छौँ। र सरकारमा बस्ने पोलिसी मेकर्सहरूले, सरकारमा बस्नेहरूले पञ्चायतको भूमिका बुझ्नुपर्छ र उहाँलाई अटोनोमी दिनुपर्छ कि उहाँहरू आफै आफ सरकार हो र उहाँ सरकारको रूपमा उहाँहरूले काम गर्ने अवसरहरू पाउनुपर्छ। तर अहिले हामी देख्दैछौँ कि लगातार रूपमा पञ्चायतहरूलाई साइडलाइन गरिँदैछ, इलेक्टेड रिप्रेजेन्टेटिभहरूलाई साइडलाइन गरिएर उहाँहरूको पार्टी कार्यकर्ताले नै पञ्चायती राज व्यवस्थामा अतिक्रमण गरिसकेको छ। ग्राम सभाले लिएको निर्णयहरूलाई एकजना अफिसरले यहाँनिर बदलिन्छ, एकजना बिडिओले बदलिन्छ, एकजना ओएसडीले बदलिन्छ, एकजना विधायकले ग्राम सभाको फैसलाहरूलाई बदलिने चलन सिक्किममा सुरु भएको छ। यो दुर्भाग्य कुरा हो। र साथै एडमिनिस्ट्रेटिभ अफिसर्सहरूले, ब्लक डेभलपमेन्ट अफिसर्सहरूले एकदमै पञ्चायतमाथि चाहिँ ज्यादा नियन्त्रण गर्दैछ, रेगुलेट गर्दैछ। तर जब यो सिक्किममा ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरको परिकल्पना आयो, त्यति बेला सुरु गर्दाखेरि चाहिँ पञ्चायतहरूलाई फेसिलिटेट गर्ने एउटा अफिसको रूपमा मात्रै ब्लक डेभलपमेन्ट अफिस बनिएको, तर त्यो फेसिलिटेट गर्ने अफिस चाहिँ आज रेगुलेटरी अथोरिटी जस्तो भइसकेको छ पञ्चायतमाथि। उहाँले रेगुलेट गर्दैछ, किन भन्दा प्राय बिडिओजहरू उहाँहरू चाहिँ डेपुटेसनमा हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरूको परिवारको सदस्यले कि राम्रो रुलिङ पार्टीलाई सघाएको है म उहाँहरू डेपुटेसन भएको छ कि उहाँहरूले आफैले सघाएकोमा उहाँले डेपुटेसन पाएको छ। तर उहाँले पनि डिसेन्ट्रलाइजेसन के हो, उहाँहरूको बीएससीको रोल के हो र यो सिक्किम पञ्चायत एक्टले पञ्चायतहरूलाई कतिको पावर दिएको छ, उहाँहरूको पावर कति छ भन्ने कुराहरू बुझ्न जरुरी छ।
तर अहिले हामी सुन्छौँ, कतिजना बिडिओले यतिसम्म भन्दैछ पञ्चायतलाई चाहिँ, तपाईँ त पार्टीको होइन, रुलिङ पार्टीको तपाईँ होइन, तपाईँ कुरा किन सुन्नु भनेसम्म पनि भन्दैछ। अनि यसरी चाहिँ पञ्चायती राज व्यवस्थालाई चाहिँ आज कमजोर बनाइँदैछ। पोलिटिकल पार्टीको इन्फ्लुएन्स ज्यादा हुँदैछ। पोलिटिकल पार्टीको इन्फ्लुएन्सले गर्दाखेरि पञ्चायतहरूले खुल्ला रूपमा उहाँहरूले काम गर्ने अवसर पाइरहेछन्, उहाँले काम गर्नु पाएको छैन। अनि पञ्चायतले पाउनुपर्ने बजेटहरू, पैसाहरू, फन्डहरू टाइममा दिएको छैन अनि पुरा दिएको छैन र यसरी पनि पञ्चायतलाई कमजोर बनाइएको छ। र जब एसकेएम पार्टी सत्तामा आयो, सरकारमा आए पश्चात चाहिँ उहाँले सबभन्दा पहिला ग्राम पञ्चायतबाट टिचर्सको स्यालेरी डिसबर्स हुँदै थियो, बाँडिँदै थियो, त्यसलाई विड्र गर्यो। अझ धेरैवटा कन्ट्र्याक्टको टेन्डर्सहरू पनि पञ्चायतबाट विड्र गरिएको छ। पञ्चायतहरूमा यो थाहा हुँदैन। आजकल गाउँमा कुन चाहिँ कामको टेन्डर कहिले हुन्छ, कति बेला हुन्छ, गाउँलेलाई थाहा हुँदैन। र यतिसम्म सुन्दैछौँ कि कतिवटा त टेन्डर भित्रभित्रै गरेर बिल बनाएर खाइसकेको छ, गाउँमा जनतालाई थाहै छैन, इभन पञ्चायतलाई पनि थाहा छैन। त्यस्तोसम्म पनि पञ्चायतलाई कमजोर बनाइने कोसिसहरू भइरहेको छ। र बेनिफिसियरी सेलेक्सनमा जुनै पनि सरकारको कल्याणकारी योजना हुन्छ, वेलफेयर स्किम्सहरू हुन्छ, त्यसको बेनिफिसियरिजको सेलेक्सन ग्राम सभाले हुनुपर्ने, वार्ड सभाले हुनुपर्ने। तर त्यसो नभएर आज पार्टी कार्यकर्ताको घरमा, विधायकको घरमा, मन्त्रीको घरमा यसरी सेलेक्सन्सहरू हुँदैछ। अनि कहीँ पनि पञ्चायतले इन्डिपेन्डेन्ट तरिकाले काम गर्नु पाएको छैन। पञ्चायतहरूले उहाँहरूले जुन चाहिँ जनताले दिएको वचनहरू पुरा गर्नु पाएको छैन। अनि उहाँहरू चुनावमा आउँदाखेरि, चुनावमा लड्दाखेरि जुन चाहिँ गाउँको जुन तरिकाको विकास गर्छु भनेर उहाँले एउटा सपना बोकेर आउनुभएको छ, उहाँहरूको त्यो काम पुरा भएको छैन। एउटा त बजेटको कमी छ, बजेटको ढिलाइ छ, अर्को काम कसलाई दिनुपर्ने त्यो पनि पोलिटिकल पार्टीले तय गर्दैछ। र यसरी पञ्चायतलाई चाहिँ अहिले सबैभन्दा ज्यादा कमजोर बनाइएको छ। र मैले अघि मणिशङ्कर अय्यरको कुरा गरेको छु कि पञ्चायतलाई कमजोर बनाउनु भनेको, डिसेन्ट्रलाइजेसन नहुनु, विकेन्द्रीकरण नहुनु भनेको चाहिँ त्यो चाहिँ समाजलाई सबभन्दा ठुलो नोक्सान हो। किनभने गाउँको पञ्चायतलाई थाहा हुन्छ कसको अवस्था कस्तो छ, कसलाई के सहायताको जरुरत छ, त्यहाँनिर पञ्चायतलाई थाहा हुन्छ। र राजनीतिक हस्तक्षेप ज्यादा हुनु हुँदैन। र अहिलेको वर्तमान पञ्चायत त झन् उहाँहरू त इन्डिपेन्डेन्ट उहाँहरू इलेक्ट हुनुभएको, यो सरकारले, यो एसकेएम पार्टीले उहाँले डिक्लेयर गरेको थियो कि पञ्चायतलाई चाहिँ राजनीतिक हस्तक्षेपबाट टाढो राख्ने भनेर उहाँले कानुनमा, सरकार आएपछि कानुनमा संशोधन ल्याएर इन्डिपेन्डेन्ट चुनाव लड्नु पाउने, राजनीतिक रूपमा यहाँनिर हस्तक्षेप नहुनुपर्ने, पोलिटिकल पार्टीले टिकट दिनु नपाउने उहाँहरूले कानुनै बनाउनु भयो। तर कानुन बनाए पश्चात आज चाहिँ सबभन्दा ज्यादा, हिजो पोलिटिकल पार्टीको पञ्चायत भन्दा पनि ज्यादा आज दबाब प्रेसरमा पञ्चायतहरूको हक र अधिकार खोज्ने कामहरू भइरहेको छ। र हामी सिक्किम पञ्चायत सब सम्पूर्ण पञ्चायतको तपाईँको हितमा, तपाईँको पक्षमा सिटिजन एक्सन पार्टी खडा हुन्छौँ। र हाम्रो उद्देश्य भनेको, सिटिजन एक्सन पार्टीको उद्देश्य भनेको पञ्चायती राज व्यवस्थालाई मजबुत गर्नु हो, अर्बन लोकल बडिजलाई मजबुत गर्नु हो। र हाम्रो सिटिजन एक्सन पार्टीको हामीले बाचा पत्रमा लेखेको थियौँ कि राज्यको 30% बजेट हामी पञ्चायतमा आवंटन गर्नेछौँ। सबै बजेटहरू, पैसाहरू गाउँमा जानेछ। अनि त्यो गाउँले बसेर तय गर्नु पर्यो कि गाउँमा बेरोजगारलाई कसरी मद्दत गर्ने, वेलफेयर स्किम्सहरू कुन कुनले कस्तो कस्तो तयार गर्ने, कसलाई च्यादर दिनुपर्ने, कसलाई ग्यास सिलिन्डर दिनुपर्ने, कसलाई के सहयोग गर्नुपर्ने, कसको घर बनाउनु पर्ने, त्यो चाहिँ सरकारलाई, राज्य सरकारलाई पर्खिनु नपर्ने व्यवस्था हामी निर्माण गर्ने हामीले घोषणा गरेका छौँ। र जबसम्म त्यस्तो व्यवस्था हामी सिक्किममा निर्माण गर्दैनौँ, समान तरिकाले गाउँको उत्थान हुँदैन, गाउँको अर्थव्यवस्था मजबुत हुँदैन, गाउँको युवाहरू बिस्तारै गाउँबाट पलायन हुँदै जान्छ। र आज गाउँबाट पलायन हुनुको एउटा कारण चाहिँ पञ्चायती राज व्यवस्था कमजोर पार्नु हो। र यसमा म सबै पञ्चायतहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू आफ्नो पनि हक र अधिकारको लागि तपाईँहरू बोल्नुहोस्, तपाईँ अगाडि आउनुहोस्, तपाईँले पनि आफ्नो आवाज उठाउनुपर्छ। म पनि एक समय रुलिङ पार्टीको पञ्चायत थिएँ, अनि म पनि रुलिङ पार्टीकै पञ्चायत भएर पनि मैले पनि धेरै सङ्घर्ष गरेको छु पञ्चायती राज व्यवस्थालाई इन्डिपेन्डेन्ट राख्नुको लागि। अनि मैले पनि धेरै नै बिडिओसहरूसँग, अफिसर्सहरूसँग सङ्घर्ष गरेको छु। अनि आफ्नो अधिकारको लागि तपाईँले सङ्घर्ष गर्नु जरुरी छ। एक समय हामीले एउटा पञ्चायतले डिसिजन लिएको थियो ग्राम पञ्चायत सभा बसेर। त्यो फैसला, हामीले लिएको फैसलालाई त्यस समयको बिडिओले पनि उहाँले रद्द गर्यो।
अनि खबर पठायो कि त्यस समय आरडीए भनिन्थ्यो, आरडीए मार्फत खबर आयो, यो काम गर्नु सक्दैन अरे पञ्चायतले भनेर खबर पठायो। अनि मैले त्यति बेला नोट सिटमा जुन चाहिँ फाइल थियो, मैले फाइलमै बिडिओलाई मैले लेखेर पठाएँ कि तपाईँले चाहिँ कुन चाहिँ एक्ट, कुन चाहिँ रुल्सले चाहिँ, कुन चाहिँ नोटिफिकेसनले इम्पावर गरेको छ पञ्चायतले लिएको डिसिजनलाई चाहिँ तपाईँले क्यान्सल गर्ने, त्यसलाई चाहिँ रिजेक्ट गर्ने, बदलिने कहाँनिर लेखेको छ भनेर बताउनुहोस् भनेर मैले लेखेँ। साथै मैले कोट गरेँ कि ग्राम पञ्चायतले लिएको निर्णय चाहिँ सिक्किम पञ्चायत एक्टको सेक्सन नम्बर कतिले, गभर्मेन्टको नोटिफिकेसन कुन चाहिँ नम्बरले चाहिँ हामीले इम्पावर गरेको छ भनेर मैले लेखेर बिडिओ अफिस पठाएँ। अनि जब बिडिओ त्यस समय पढेछ, त्यस समय बिडिओले पढेर डिसिजन दिनु सकेन, उहाँ त्यस समय डिडिओ भनिन्थ्यो, डिडिओमा कुदेर गएछ। अनि डिडिओले भन्दाखेरि चाहिँ यो त पञ्चायतको अधिकार हो, तपाईँले हस्तक्षेप गर्नु पाउँदैन भनेर उहाँलाई फर्काएछ। त्यसरी हामीले कामहरू गरेको छौँ। र अभियसली यो प्रेसर गर्ने, डिसेन्ट्रलाइजेसन सफल नहोस् भन्ने मान्छेहरू पनि हुन्छ, तर पञ्चायतहरू पनि अलिकति अगाडि आउनुपर्छ। हामी तपाईँको साथमा छौँ। तपाईँको पैसा, बजेट, यो सालको गरिनुपर्ने कामहरू, फाइनेन्सियल इयर एन्ड हुनु आँट्यो, अब एक महिना मात्रै छ र अहिलेसम्म पनि तपाईँले एउटा इन्स्टलमेन्टमा त पैसा पाइरहेको छ र एक साल गर्नुपर्ने कामको पैसाहरू अहिलेसम्म पनि सरकारले दिएको छैन। सरकारले रोकेर राख्नु, सरकारले नदिनु के मकसद हो, यसमा पञ्चायतहरूले बुझ्नु जरुरी छ र पञ्चायतहरूलाई कमजोर बनाउनु हुँदैन। र अहिलेको मन्त्रीले, पञ्चायती राज मन्त्रीले कुराहरू बुझ्नुपर्छ र पञ्चायतलाई सशक्त बनाउनुपर्छ। र पञ्चायती राज सशक्त बनाउनु भनेको जनताहरू, गाउँको जनताहरू सशक्त हुनु हो। र यसमा सिटिजन एक्सन पार्टी गम्भीर छौँ र हामीले यसमा अध्ययन गरिरहेको छौँ र तपाईँहरूको पनि पञ्चायतहरूले पनि आफ्नो फिडब्याकहरू हामीलाई दिनुहोस् र हामी तपाईँहरूको हक र अधिकारको लागि हामी लड्नेछौँ र हामी आवाज उठाउनेछौँ। र म अर्को विषयमा अगाडि आउन चाहन्छु कि अस्ति पार्लियामेन्टमा केन्द्र सरकारको बजेट प्लेस भइसकेको छ। बजेट साथसाथै केन्द्र सरकारले 16 फाइनेन्स कमिसनको रिपोर्टलाई पनि स्वीकृति दिएको छ, त्यो पनि पार्लियामेन्टमा टेबल भएको छ। र देशमा देश कसरी चल्छ भन्दाखेरि चाहिँ फाइनेन्स कमिसन गठन हुन्छ, त्यसले देशको पैसा, केन्द्रमा भेला भएको पैसा कति केन्द्रले राख्ने, कति राज्य सरकारलाई दिने अनि कति लोकल सेल्फ गभर्मेन्टलाई दिने भनेर चाहिँ 5-5 वर्षमा फाइनेन्स कमिसन गठन हुन्छ। र त्यो फाइनेन्स कमिसनले तय गर्छ कि कुन कुन राज्यले आउँदो 5 वर्षमा कति पैसा पाउँछ, ग्राम पञ्चायतले कति पैसा पाउँछ अनि लोकल सेल्फ गभर्मेन्ट, ग्राम पञ्चायत र अर्बन लोकल बडिजले कति पैसा पाउनुपर्ने त्यो तय गर्छ। र अस्ति पार्लियामेन्टमा यो रिपोर्ट प्रस्तुत भइसकेको छ। त्यस्तै तरिकाले राज्य सरकारले पनि अब स्टेटको फाइनेन्स कमिसन बनाउनुपर्छ र स्टेट फाइनेन्स कमिसनले चाहिँ राज्य सरकारमा भएको ट्याक्स कलेक्सन भएको पैसा चाहिँ कति चाहिँ अर्बन लोकल बडिज र रुरल लोकल बडिज, पञ्चायत र म्युनिसिपालिटी कति ट्रान्सफर गर्ने भन्ने कुराहरू पनि फाइनेन्स कमिसनले तय गर्नुपर्छ र त्यो पनि 5-5 वर्षमा सरकारले बनाउनुपर्छ। र देशको 16 फाइनेन्स कमिसन सुरु भएको छ। यो 2026 देखि 31 सम्म 5 वर्षको लागि हो र यो 1 अप्रेल 2026, अबको एक महिना बादमा यो फाइनेन्स कमिसनको सिफारिस लागू हुन्छ, सुरु हुन्छ। र हामीले बार बार भनेको छौँ, सिक्किमको अर्थव्यवस्था ठिक छैन, मजबुत छैन, इकोनोमी स्ट्रङ छैन र सिक्किम सरकारले ऋणको भरमा सरकार चलाइरहेको छ, ऋण लिएर सरकार चलाउँदैछ। अनि ऋण लिएर पनि विकासमा त्यो ऋण खर्च गरेको एउटा कुरा हो, तर मौज मस्ती गर्नु, इन्टरटेनमेन्टमा खालि मौज मस्ती गर्नु र उहाँहरूको मनोरञ्जनको लागि मात्रै हजारौं करोड पैसा सिक्किममा सक्दैछ। र यो हामीले बार बार भनेको छौँ, केन्द्र सरकार एउटा फैसलाले हामी सिक्किम बर्बाद हुन्छौँ र टाइम टाइममा समय अनुसारले केन्द्र सरकारले पनि नयाँ नयाँ निर्णयहरू, फैसलाहरू लिँदै जान्छ भनेर हामीले सुनाइरहेको छौँ। र यो 16 फाइनेन्स कमिसनको चाहिँ सिक्किमको लागि शुभ खबर लिएर आएको छैन, सिक्किमको लागि शुभ खबर छैन। किनभने हामी पनि सोच्दै थियौँ कि कमसेकम 16 फाइनेन्स कमिसनले योपालि राम्रो एलोकेसन दिन्छ होला, सिक्किमलाई पनि राम्रो बजेट पाउँछ होला र त्यसले अघि यत्रो हजारौं हाम्रो युवाहरू जो सरकारी कर्मचारी छ, सरकारले विदाउट प्लान, कुनै योजना नबनाइकन केवल भोट जित्नको लागि अपोइन्टमेन्ट अर्डर दिएर उहाँलाई जसरी उहाँले त नोकरी पाएर खुसी भइरहेको छ, जब पाएको छ भनेर, तर कुनै पनि उहाँहरूको सेक्युरिटी छैन, भविष्यमा कुनै पनि उहाँहरूको सुरक्षा छैन, स्यालेरी पाउँछ कि पाउँदैन भन्ने अवस्थामा उहाँलाई राखेको छ। र 16 फाइनेन्स कमिसनले चाहिँ राम्रो एलोकेसन दियो, राम्रो फन्ड दियो, राम्रो बजेट दियो भने अवश्य पनि उहाँ इम्प्लोइहरूको राम्रो, उहाँहरूको तरक्की हुन्छ, उहाँले राम्रो स्यालेरी पाउनुहुनेछ, टाइममा स्यालेरी पाउँछ भन्ने हामी आशा गर्दै थियौँ।
र 16 फाइनेन्स कमिसनले राम्रो सिक्किमलाई एलोकेसन दिएको हो भने, राम्रो बजेट दिएको हो भने चाहिँ सिक्किमको इम्प्लोयरको अब पे फिक्सेसन हुनुपर्ने, पे कमिसन राख्नुपर्ने, गठन हुनुपर्ने। अनि त्यो पे कमिसनबाट उहाँले राम्रो स्यालेरी एनहान्समेन्ट हुन्छ होला, राम्रो तलब बढ्छ होला भन्ने हामी कहीँ न कहीँ आशा गर्दै थियौँ। तर 16 फाइनेन्स कमिसनले योपालि जुन चाहिँ निर्णय गरेको छ, त्यो निर्णय अनुसार चाहिँ सिक्किमको चाहिँ बजेट घटेको छ, सिक्किमको पैसा घट्यो। सिक्किमले अहिलेसम्म जति पैसा पाउँदै थियो, जति हाम्रो एलोकेसन थियो, अनि त्यो चाहिँ सिक्किमको धेरै घटेको छ। र सिक्किमको कति भने चाहिँ योपालि भारत सरकारले 16 फाइनेन्स कमिसन अन्तर्गत चाहिँ भारत सरकारमा जति ट्याक्स कलेक्सन हुन्छ, त्यसको पहिला जस्तै 41% चाहिँ राज्यहरूमा वितरण गर्ने यो फाइनेन्स कमिसनको रेकमेन्डेसन छ। र त्यो 41 प्रतिशतबाट चाहिँ सिक्किमले कति पाउँछ भन्दाखेरि, कति पर्सेन्ट पाउने भयो भन्दाखेरि चाहिँ सिक्किमले चाहिँ 0.34% मात्रै पैसा पाउँछ। जबकि योभन्दा अगाडिको फाइनेन्स कमिसन, 15 फाइनेन्स कमिसनमा चाहिँ हामीले कति पाउँदै थियौँ, 41%बाट हामीले कति पाउँदै थियौँ भने 0.39% पाउँदै थियो। भनेपछि चाहिँ यो पालि चाहिँ 0.05% चाहिँ हाम्रो बजेट घट्यो, पैसा घट्यो। अनि केन्द्रबाट पाउनु पर्ने पैसा घट्यो। साथसाथै योपालि फाइनेन्स कमिसनले के गरेको छ भने धेरैवटा ग्रान्ट्सहरू जुन चाहिँ स्टेटले पहिला पाउँदै थियो, त्यो ग्रान्ट्सहरू चाहिँ जम्मै जम्मै उडाइदिएको छ, घटाइदिएको छ, सक्यो त्यो ग्रान्ट्सहरू पाउने कुराहरू। भनेपछि अब हामीले जुन चाहिँ केन्द्रबाट हामीले भन्दैछौँ बार बार कि केन्द्रले दिएको पैसामा चाहिँ सिक्किम चलिरहेको छ, सिक्किमले चाहिँ केन्द्र सरकारले दिएको पैसाबाट स्यालेरी पाउँदैछ इम्प्लोयरले भने, र यो पैसा चाहिँ सिक्किमको अब घट्यो। र यतिसम्म घट्यो कि 14 फाइनेन्स कमिसनले 2015देखि 2020सम्म जति पर्सेन्टेज पैसा पाउँदै थियो, त्यो भन्दा पनि कम्ती अब 2026देखि लिएर 31सम्म हामी कम्ती पैसा पाउँछौँ। किन कम्ती पैसा पाउँछ त सिक्किमले, के कारणले पैसा कम्ती पायो भन्ने पनि कहीँ न कहीँ बुझ्न जरुरी छ। यो पनि म आज तपाईँलाई छोटकरी बताउन चाहन्छु कि एउटा हो, किन घट्यो भन्दाखेरि चाहिँ सबभन्दा ज्यादा पैसा कसले पाउँछ कि जुन चाहिँ राज्य गरिब छ है, गरिब राज्यहरूले ज्यादा पैसा पाउँछ। र हाम्रो सिक्किम चाहिँ देशमा सबभन्दा धनी राज्य भएको छ अहिले। पर क्यापिटा इन्कम हाम्रो एकदम माथि पुगेको छ। अनि पर क्यापिटा इन्कम एकदम हाई भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पैसा घट्यो, बजेट घट्यो, अनि पर क्यापिटा इन्कम एकदम घट्यो। अर्को कुरो चाहिँ योपालि चाहिँ देशको विकासमा, तरक्कीमा हाम्रो जीएसडिपीको कन्ट्रिब्युसन कति हुन्छ, त्यसको आधारमा पनि राज्यले पैसा पाउँछ। र हामी जति हाम्रो इकोनोमी, हाम्रो अर्थव्यवस्थालाई जति ठुलो आकार बनाउँछौँ, जति मजबुत बनाउँछौँ, त्यति नै केन्द्रबाट पैसा पाउने हो। तर हाम्रो अर्थव्यवस्था मजबुत छैन, हाम्रो इकोनोमी मजबुत छैन, त्यस कारणले गर्दा पनि हाम्रो एलोकेसन बजेट घट्दैछ। र यही पारा हो, सरकारले खालि धनी राज्य देखाएर, अघि जनतालाई अल्मलाएर, यो ठुलो डेटा मात्रै देखाएर चाहिँ आफू ठुलो हुने चक्करमा चाहिँ सिक्किमको बजेट घटेको छ अनि सिक्किमको पैसा घट्यो। र यो पालि कति घटेको छ भन्दाखेरि चाहिँ के सेन्ट्रल ट्रान्सपोर्टबाट हाम्रो चाहिँ जब उहाँले केन्द्र सरकारले दिने पैसा हाम्रो बढेको हो भने मात्रै स्यालेरी पनि राम्रो बढाउन सक्छ, इम्प्लोयरलाई जम्मैले राम्रो तलब तपाईँले पाउन सक्छ, कन्ट्र्याक्टरले पेमेन्ट त्यति बेला पाउँछ, गाउँको विकास जम्मै कुरा हुन्छ। तर यो त बढ्दै जानु पर्यो। किन भन्दाखेरि तपाईँको इम्प्लोइको डिए लाग्छ, इन्क्रिमेन्ट लाग्छ, त्यसमा पैसा बढ्दै जान्छ। तपाईँलाई राम्रो स्यालेरी दिनुको लागि चाहियो। अनि अहिले जो टेम्पोरेरी छ, तपाईँलाई रेगुलर गर्दाखेरि रेगुलरमा तपाईँको स्केलमा स्यालेरी दिनु गभर्मेन्टलाई पैसा चाहियो। यो जम्मै कुराहरू चाहिँ पैसा जब बढ्यो भने मात्रै हुन्छ। तर यो साल हाम्रो सिक्किमको पैसा चाहिँ घटेको कारणले गर्दाखेरि चाहिँ अब सिक्किमलाई चाहिँ अब सिक्किमले कठिनाई सामना गर्नुपर्छ। 2026-27मा सिक्किमले चाहिँ हाम्रो जुन चाहिँ नेट प्रोसिड्स भन्छ, त्यसबाट हामीले कति पाउँदैछौँ भने 5112 करोड मात्रै पाउँदैछौँ लागि यो साल यो बजेटमा। अनि तर यही पैसा चाहिँ फाइनेन्सियल इयर 2025-26मा कति पाउँदै थियो भन्दाखेरि चाहिँ 5404 करोड। 5404 करोड पाउँदै गरेको पैसा चाहिँ घटेर 5112 करोडमा आयो। 300 करोड त यहाँ नेट प्रोसिड्सबाट मात्रै घटेको छ। त्यहाँदेखि अन्य ग्रान्ट्सहरू जो स्पेसल ग्रान्ट्सहरू पाउँदै थियो, त्यो ग्रान्ट्सहरूको पनि प्रावधान योपालि 16 फाइनेन्स कमिसनले उडायो, घटायो, यो पनि छैन, ग्रान्ट्सहरू छैन। भनेपछि अलरेडी हामीले अझै बढेर आउँदाखेरि मात्रै हामी केही गर्नु सक्ने अवस्थामा चाहिँ पैसा घट्यो। अनि यसरी लगातार सिक्किमको बजेट घट्यो भने चाहिँ हालत के हुन्छ भोलि सिक्किमको? अनि अहिले भाषण गर्छ नि, हामीलाई सुर्ताइ छैन, हामी सरकारमा आइहाल्छौँ, कसरी आउने भन्दाखेरि यति हजारलाई रेगुलर गरेको छौँ, यति हजारलाई नोकरी दिएको छौँ, उहाँलाई फेरि रेगुलर गर्छौँ, अनि फेरि यति हजारलाई नोकरी दिन्छौँ, उहाँले भोट त कसलाई दिने, हामीलाई नै दिने भन्ने मात्रै भाषण छ। तर तपाईँलाई तलब दिने कसरी दिने, इकोनोमीलाई कसरी मजबुत बनायो भन्ने कुराहरू चाहिँ मुख्यमन्त्रीको, हाम्रो आदरणीय दाजुकोबाट एकै शब्द निस्किँदैन, एकै शब्द कुरा छैन। र फिनान्स कमिसनको एलोकेसन यत्रो कम्ती हुँदाखेरि, घट्दाखेरि चाहिँ यसलाई कसरी मिटिगेट गर्ने, यसलाई कसरी सम्हालेर अगाडि जाने भाषा कुरै छैन उहाँको। जीएसटी को स्ल्याब घट्यो, जीएसटी को कारणले गर्दाखेरि पनि सिक्किमको अब कम्ती पैसा हुन्छ, अब टफ हुन्छ। त्यो साथसाथै सिक्किमको लागि के खतरा छ भने अब चाहिँ आउँदो 5 वर्षदेखि लिएर 7 वर्षसम्म यति साह्रो सिक्किमलाई कठिन छ कि यो सीएजी को रिपोर्टमा आएको छ कि अब 6 वर्षभित्रमा सिक्किमले चाहिँ लिएको लोन चाहिँ 9,454 करोड चाहिँ यो चाहिँ आउँदो 6 सालभित्रमा यो लोन पनि फर्काउनुपर्छ, तिर्नुपर्छ। एक त सेन्ट्रल गभर्मेन्टको एलोकेसन कम्ती भयो, फन्ड घट्यो, बजेट घट्यो, अर्कोपट्टि लोन यति ज्यादा लिएको छ, यो 6 सालभित्रमा 9,454 करोड लोन सरकारले बुझाउनु पनि पर्छ, तिर्नु पनि पर्छ। प्रिन्सिपल एमाउन्ट लिएको लोन मध्ये यति लोन त 6 वर्षमा कुनै हालतमा पनि आउँदो 6 वर्ष फर्काउनै पर्छ, तिर्नै पर्छ। अनि अब पे कमिसन पनि यति बेला राख्नु, पे फिक्सेसन पनि हुनुपर्छ। अनि यति बेला भोट जित्नुको लागि उहाँले हजारौं युवाहरू जो चाहिँ सुन्दर भविष्य खोजेर उहाँहरू जब गरी नोकरी गरिरहेको छ, उहाँहरूको के हुने फ्युचर भन्ने कुरामा कुनै पनि रोड म्याप सरकारकोमा छैन, कुनै पनि यो तर्कहरू सरकारकोमा छैन। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ, एसकेएम सरकार जनता उठेर चाहिँ 29 सम्म पनि नराख्नुपर्ने, फ्याँक्नुपर्ने सरकार भएको छ। 29 सम्म पनि 3 वर्षमा अझै सिक्किमलाई कति चाहिँ बिगार्नु सक्छ, कति नोक्सान गर्नु सक्छ, हामी इमेजिन मात्रै गर्नु सक्छौँ। तर त्यहाँदेखि उता पनि फेरि सिक्किमले ल्यायो भने चाहिँ त्यहाँदेखि उता चाहिँ सिक्किमलाई कसैले पनि बचाउनु सक्दैन, जोगाउनु सक्दैन। किनभने यो सरकारलाई थाहा थियो उहाँहरू सत्तामा आउँदैन भनेर। 2024 मा उहाँहरू कन्फिडेन्ट थिएन। त्यस कारणले गर्दाखेरि उहाँहरूले जो सिक्किम ऊर्जाले एक सालमा 1300 करोड कमाउँदै गरेको सिक्किम सरकारको कर्पोरेसनलाई एकै झट्कामा उहाँहरूले बेच्यो। अनि त्यसरी चाहिँ सरकारको लागि जुन जुन कुराबाट आय हुँदै थियो, इन्कम हुँदै थियो, त्यही कुराहरू चाहिँ उहाँहरूले बेच्यो। किन भन्दाखेरि चाहिँ अब हामी सत्तामा आउँदैनौँ, हार्ने त रहेछौँ भनेर चाहिँ उहाँहरू अत्तालिएर चाहिँ बेचेर आफ्नो आफ्नो भागबन्डा बाँडेको थियो। तर अन्तमा उहाँहरूले फेरि पनि त्यही पैसा बाँडेर त्यही पैसा एकताल कोसिस गरौँ भन्दाखेरि सिक्किमे जनता झुकियो। जनता झुकिएर उहाँलाई सत्तामा ल्याउँदाखेरि आज सिक्किमको बजेट घटेको छ, यो पैसा धेरै घट्यो। अनि अर्को चाहिँ 16 फाइनेन्स कमिसनको रिपोर्टमा के चाहिँ राम्रो छ भने पञ्चायतहरूको चाहिँ पैसा बढेको छ। अनि लोकल सेल्फ गभर्मेन्टलाई चाहिँ यो पालि केन्द्र सरकारले 16 फाइनेन्स कमिसनले एकदमै राम्रो अघि बजेट एलोकेसन गरेको छ र अब पञ्चायत र म्युनिसिपालिटी नगर पञ्चायतहरूले चाहिँ आउँदो 5 वर्षमा राम्रो बजेट पाउनेछ। पहिला भन्दाखेरि तपाईँहरूले ज्यादा पैसा पाउनुहुनेछ, तर त्यो पनि राज्य सरकारले मिसयुज गरिदिएन भने, केन्द्रले दिएको पैसा सोझै तपाईँहरूकोमा आयो भने तपाईँले राम्रो पैसा पाउनुहुनेछ। किनभने 15 फाइनेन्स कमिसनले पञ्चायतहरूको लागि, देशको पञ्चायतहरूको लागि 4,36,000 करोड पैसा छुट्याएको थियो भने यो साल अब 5 सालको लागि चाहिँ पञ्चायतहरूको लागि चाहिँ देशमा 16 फाइनेन्स कमिसनले चाहिँ 7,91,000 करोडको बजेटको आवंटन गरेको छ, पैसा छुट्याएको छ। र यो पैसा चाहिँ पहिला पञ्चायतहरूले जति तपाईँको फाइनेन्स कमिसनबाट, 15 फाइनेन्स कमिसनमा जति पैसा पाउँदै थियो र कुन फर्मुलाले अब ग्राम पञ्चायत वाइज बाँड्छ त्यो त स्पष्ट छैन, तर त्यही आँकडामा हेर्नु हो भने तपाईँहरूको पहिला जति पाउँदैछ त्यसको अलमोस्ट डबल तपाईँहरूले पैसा पाउनुपर्छ, त्यो पाउने सम्भावना छ। त्यस्तै तरिकाले म्युनिसिपालिटी, म्युनिसिपल काउन्सिल, नगर पञ्चायतहरूको पनि तपाईँहरूको पनि बजेट एलोकेसन एकदमै बढेको छ। 2015 फाइनेन्स कमिसनले तपाईँलाई 1,20,000 करोडको आवंटन थियो, एलोकेसन थियो भने चाहिँ योपालि 16 फाइनेन्स कमिसनमा चाहिँ 3,56,000 करोडको आवंटन छ। भनेपछि यसको 100%मा पनि ज्यादा तपाईँको इन्हान्स भएको छ। त्यस तरिकाले अब तपाईँको सहर बजारलाई अझै तपाईँहरूले अझै त्यहाँ जब अपर्च्युनिटी क्रिएट गर्नु, सहर बजारलाई अझै त्यहाँनिर राम्रो बनाउनुको निम्ति पनि राम्रो आवंटन 16 फाइनेन्स कमिसनले गरेको छ। र स्टेट गभर्मेन्टको पैसा घटेको छ, स्टेट गभर्मेन्टले कम्ती पैसा पाउँछ, तर पञ्चायत र अर्बन लोकल बडिजले राम्रो योपालि एलोकेसन छ र त्यस कारणले गर्दाखेरि अब आउँदो समयमा पञ्चायती राज व्यवस्थालाई अझै मजबुत बनाएर लानुपर्छ र पञ्चायतहरू अझै राम्रो पञ्चायतहरू आउनु जरुरी छ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र यो सरकार आयो भने, यो सरकार बसिरह्यो भने चाहिँ पञ्चायतको अधिकार सबै अहिलेसम्म खोसिसकेको छ, त्यसरी नै खोसिनेछ भन्ने कुराहरूमा तपाईँले बुझ्नुपर्छ। र यो मैले भनेको कुराहरू 15 Finance Commission, 16 Finance Commission, सरकारले लिएको लोनहरू, यो आम मान्छेको लागि, आम मान्छेलाई सरोकार यो विषयले उहाँहरूले यसमा बुझिरहनु आवश्यकता पनि छैन है। तर राजनीति गर्छु भन्नेले, सिक्किमको बुद्धिजीवीहरूले चाहिँ बुझ्नु जरुरी छ। यो बुझेर जनतामा यो कुराहरू लानुपर्छ र यो कुराहरूलाई एकदम बुझाउनुपर्छ। र सिक्किमको अवस्था ठिक छैन। विशेष गरेर म सिक्किमको सरकारी कर्मचारीलाई आह्वान गर्न चाहन्छु कि गैर जिम्मेवारी सरकार छ, इरेस्पोन्सिबल गभर्मेन्ट छ, उहाँहरू इन्टरटेनमेन्ट बाहेक उहाँहरूलाई केही पनि अरू आउँदैन, खालि त्यति मात्रै छ, मजा गर्नु छ, अनि कसरी हुन्छ जनतालाई अलमलाउने भुल्याउने सरकार छ। यस सरकारले चाहिँ यसरी सिक्किमको इकोनोमीलाई बर्बाद गर्दैछ र तपाईँको सरकारी कर्मचारी तपाईँको भविष्य नै बर्बाद गर्दैछ। किन सरकार त आउँछ जान्छ, आज छ भोलि नआउनु सक्छ उहाँहरू, तर तपाईँहरू त भोलि सधैँभरि रहनुपर्छ। तपाईँ जबसम्म 58 इयर्स पुग्दैन तपाईँहरूलाई यो सिक्किमको इकोनोमीले नै तपाईँलाई तलब दिने, स्यालेरी दिने हो। सिक्किमको इकोनोमी मजबुत भयो, फिनान्सियल डिसिप्लिन राम्रो भयो भने तपाईँलाई तलब दिने, तपाईँलाई पेन्सन दिने, तपाईँलाई जम्मै कुरो दिने हो। तर यही बर्बाद भयो भने चाहिँ भोलि तपाईँको 58 इयर्ससम्मको लाइफ चाहिँ त्यहाँनिर चाहिँ बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि अब सिक्किममा भिक्टिमाइजको डरले इम्प्लोइहरू चुप लागेर नबस्नुहोस्। अब भिक्टिमाइज गर्छ के गर्छ भन्ने डरमा नबस्नुहोस् है। र भिक्टिमाइजको डरले गर्दाखेरि सिक्किम बर्बाद हुँदैछ। र 2028मा फेरि आह्वान गर्न चाहन्छु, अस्ति पार्टी फाउन्डेसन डेमा मैले आह्वान गरेको छु, सिक्किममा कम्तीको 5000 भन्दाखेरि ज्यादा सरकारी कर्मचारीहरू तपाईँ तयार भइदिनुहोस् भिक्टिमाइज हुनु। जहाँ पठाउँछ सरकारले जान तयार हुनुहोस्। अनि 5000, मिनिमम 5000, त्योभन्दा ज्यादा भिक्टिमाइज हुन तयार हुनुपर्छ। अनि मात्रै सिक्किममा राम्रो व्यवस्था हामी बनाउन सक्छौँ र यो सिक्किमलाई लागेको जुन दशा छ, यो दशाबाट सिक्किमलाई मुक्त गर्न सक्छौँ। यो कुरा म बताउन चाहन्छु। अनि अर्को कुरा आज सिक्किममा चर्चाको विषय बनेको छ कि पानीको स्कार्सिटी, गान्तोकमा धेरै पानीको असुविधा भइरहेको छ। गान्तोकवासीले सहर बजारको सबैमा धेरै कठिनाई सामना गरिनु परिरहेको छ। र अस्ति भारतीय जनता पार्टी उहाँहरू सोर्समा भिजिट गरेर पानी लिकेज भएको कुराहरू पनि उहाँले लिएर आउनुभयो, अनि उहाँहरू जानुभयो। अनि अहिले फेरि विभागले स्पष्टीकरण दिँदैछ, त्यो त होइन अरे, त्यो त लिकेज होइन, त्यो त त्यो ग्यास फर्म भएको हुन्छ, त्यसलाई निकाल्नुको लागि गरेको भन्ने कुराहरू उहाँले लिएर आयो। उहाँले त्यस्तो स्पष्टीकरण लिएर आयो, जुन चाहिँ अब सिक्किमले बुझ्छ कि उहाँहरूलाई के भनौँ के भनौँ भन्दाखेरि अन्तमा आएर सबै इन्जिनियरहरू सबै बसेर एउटा उपाय त निकालेछ कि यसो भन्यो भने पत्याइहाल्छ कि जनताले, त्यसो भनौँ भनेर भनेको मात्रै हो। तर सिक्किम ग्लेसियर्स छ, सिक्किममा हिमाल छ, हाम्रोमा पानीको दुःख होइन, तर म्यानेजमेन्टको कमी हो। र म्यानेजमेन्टको कमीले गर्दा सिक्किमले ठुलो सङ्कट आउँदो दिनमा पनि झेल्नुपर्छ। आज सहर बजारमा पानी छैन, गाउँ बस्तीमा त कुरा छोडौँ, खालि पाइपलाइन छ, पानी छैन, पानी पाइरहेको छैन, भएको सोर्सहरू सुक्दै जाँदैछ। अनि सरकारलाई भन्यो भने सोर्स खोज, सोर्स खोज्यो भने हामी पानी ल्याउँछौँ भनेर भन्छौँ। तर अब सरकार लाचार बन्दैछ, किनभने उहाँहरूको म्यानेजमेन्ट छैन। यो विषयमा उहाँलाई सरोकार पनि छैन, किन भन्दाखेरि भिआइपिजहरू जहाँ बस्छ उहाँहरूलाई 24 घन्टा पानी हुन्छ, उहाँहरूलाई पानीको असुविधा हुँदैन। तर आम जनताले यो दुःख भोगिरहेको छ, प्रब्लम फेस गरिरहेको छ। र सिक्किममा अब गान्तोकतिर जुन चाहिँ रातिचुबाट आउँछ त्यो त ग्लेसियल फिड रिभर्सहरू हो, सानो स्ट्रिम्सहरू हो, जहाँ चाहिँ तपाईँको पानी परेन भनेर त्यो तर्कले त्यस्तो हुँदैन। तर सरकारको मिसम्यानेजमेन्ट हो, सरकारको भ्रष्टाचारका कारणले गर्दाखेरि हो। किनभने मेन्टेनेन्स गर्नु पनि त्यहाँको इन्जिनियर्सहरूलाई पैसाको जरुरत पर्छ, तर मेन्टेनेन्स गर्ने पैसा नै जम्मै भ्रष्टाचार गरेर खाए पश्चात चाहिँ कसरी त्यहाँनिरको फिल्डको इन्जिनियर्सले कसरी मेन्टेन गर्ने, कसरी टाइममा पानी पुर्याउने, धेरै असुविधा हुन्छ। र पिएचईमा यो मेन्टेनेन्सको पैसामा जुन तरिकाको भ्रष्टाचार छ त्यसको कारणले गर्दाखेरि आज गान्तोकवासी पानीबाट, पिउने पानीबाट वञ्चित भइरहेको छ। साथसाथै अब सिक्किमको गाउँहरूमा किन पानीको असुविधा हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो जति पनि सानो सानो धाराहरू छ जम्मै सुक्दैछ र यो जम्मै रिचार्ज गर्नुपर्ने कुराहरू। र अझ राजस्थानमा पनि एउटा सुकेको नदी पनि सोर्सलाई रिचार्ज गरेर उहाँहरूले फेरि नदी फर्काइ ल्याएको छ, नदी नै बनाएको छ। धेरैवटा देशमा उदाहरण छ जहाँनिर चाहिँ कन्भेन्सनल जियो हाइड्रोलोजी भन्छ, त्यो टेक्नोलोजीले, त्यो मेथडले पनि धेरैवटा सोर्सहरूलाई रिभाइभ गरेको छ। र सिक्किममा पनि यो योजना सुरु गरेको थियो धारा विकासको नाममा, तर यो योजनालाई सिक्किम सरकार आएपछि ठप्प राखेको छ। यो योजनालाई उहाँले डिस्कन्टिन्यू गर्यो। किन गर्यो भन्दाखेरि पूर्व सरकारको नाम आउँछ भन्ने, जस्तै अर्ग्यानिक फार्मिङलाई उहाँले डिस्कन्टिन्यू गर्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो सोर्सलाई रिचार्ज गर्ने जुन चाहिँ टेक्नोलोजी छ, अघि कन्भेन्सनल जियो हाइड्रोलोजी सिक्किमले फलो गर्दै थियो, त्यसलाई चाहिँ डिस्कन्टिन्यू गरेको कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा पानीको हाहाकार हुँदैछ। र यसलाई अगाडि बढाउनुपर्छ। यसमा एक्सपर्ट्सहरू छ, एक्सपर्टहरूको सुझावहरू लिएर, सल्लाह लिएर त्यो अगाडि बढायो भने चाहिँ पानीको दुःख हुँदैन, सिक्किममा चाहिँ पानीको दुःख हुँदैन। तर अब टेक्नोलोजी त यति साह्रो आएको छ कि आइसोटोप जियो हाइड्रोलोजी भन्छ, त्यसले पनि आज संसारमा या देशमा पनि त्यो टेक्नोलोजीले पनि सोर्सलाई रिचार्ज गर्दैछ, रिभाइभ गर्दैछ। अनि कस्तो कस्तो टेक्नोलोजी आइसकेको छ भने आज सिक्किमको सरकार चाहिँ खालि इन्टरटेनमेन्टमा मात्रै फोकस गरेको कारणले गर्दाखेरि चाहिँ आज पानीको सोर्सहरू सुक्दैछ र धाराहरू सुक्दैछ। धारालाई रिचार्ज गर्नु सकिन्छ। धाराहरूलाई पहिलाको धारा जुन भल्युममा पानीहरू बग्दैछ, त्यही पानी फेरि हामी रिचार्ज गर्न सक्छौँ। किनभने म स्वयं पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि हामीले गरेका हौँ। र म पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि, ग्राम पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि प्रत्येक हामीले 24 आवर्समा पानीको रेनफलको मेजरमेन्ट लिन्थ्यौँ, डेटा हामीले मेन्टेन गरेको थियौँ। अनि मैले त्यति बेला हाम्रो स्टाफहरूलाई भनेको थिएँ कि एक समय यस्तो हुन्छ, यो डेटै बेचेर पनि पञ्चायतले पैसा कमाउन सक्छ भनेर हामी डेटा मेन्टेन गर्थ्यौँ। तर अहिले अघि पहिला गणेश राईले थालेको काम हो, यो गर्नु हुँदैन भनेर सबै कुरो रोकेको छ। अनि हामी त्यसरी गर्थ्यौँ। साथसाथै एभ्री 15 डेजमा हामीले जिपियु भरिको जति धाराहरू छ, स्ट्रिम्सहरू, धाराहरू छ, त्यसको डिस्चार्जलाई हामी क्यालकुलेट गर्थ्यौँ र डेटा हामी मेन्टेन गर्थ्यौँ। र जब सोर्स डिस्चार्ज घट्छ, के कारणले घट्यो भने हामी यसमा पुरा पुरा मोनिटर गरेर हामीले काम गरेको, साइन्टिफिकल्ली हामीले सानो स्तरमा ग्राम पञ्चायतमा हामी काम गर्यौँ। र हाम्रो पानीको फिटर जो हुनुहुन्थ्यो, उहाँलाई म एभ्री 15 डेजको डेटा माग्थेँ, मेरो टेबलमा हुनुपर्थ्यो डेटा। अनि हामीले करेक्सन चेक गर्थ्यौँ अघि रेनफल कति छ र डिस्चार्ज कतिको छ भनेर। तर एक दिन चाहिँ हाम्रो उहाँ फिटर दाजु आउनुभयो, आएर भन्नुभयो मलाई, भाइ भन्थ्यो, भाइ अचम्मै भयो भने, के भयो दाजु भने, एउटा सोर्समा त पानी एउटै छैन, टाकटुक सुकेछ, अनि पानी नै छैन भन्यो। मैले त पत्याइनँ, कसरी चाहिँ रातारात पानी सुक्छ सोर्सको भनेर भने। होइन होला दाजु, यस्तो हुनु सक्दैन भनेको। होइन भाइ, यस्तै भयो, हेर्नु जाउँ भोलि बिहानै। अब के गर्नु, मान्छेलाई पानी कसरी खुवाउनु पर्ने उहाँले कुरा गर्नुभयो। म साँच्चै लगत्त त्यही बिहान म गएँ। नेक्स्ट डे बिहान जाँदाखेरि साँच्चै नै धारा सुकेको छ, पानी छैन त्यहाँनिर। अचम्मै भयो। अनि त्यहाँबाट चाहिँ हामीले हाम्रो ग्राम प्लानिङ फोरमको जहिले मिटिङ हुन्थ्यो, एकजना एनिमल हस्बेन्ड्रीको अफिसर हुनुहुन्थ्यो, उहाँले भन्थ्यो, उहाँको ज्वाइँ चाहिँ एकजना यसमा एक्सपर्ट छ, यसमा पिएचडी गरेको छ अन्डरग्राउन्ड वाटरमाथि, रालेगाउँ सिद्धिकीमा गएर उहाँले प्र्याक्टिकल कामहरू गरेको र मलाई पुरा नलेज छ उहाँलाई भनेर मलाई भन्थ्यो। अनि मैले उहाँलाई निम्ताएँ। उहाँ त्यति बेला हिग्याथाङमा भाइस प्रिन्सिपल हुनुहुन्थ्यो, पिजिटी जियोग्राफी। अनि उहाँलाई बोलाएर हामीले उहाँलाई कन्सल्टेन्ट अपोइन्ट गर्यौँ। अनि उहाँले त्यो सोर्समा गयो, जम्मै कुरो हेऱ्यो। अनि उहाँले चाहिँ त्यहाँदेखि हामीलाई रिकमेन्डेसन दियो, कन्भेन्सनल जियो हाइड्रोलोजी अन्तर्गत चाहिँ कहाँ कहाँ इन्टरभेन्सन के के जरुरत छ, कहाँनिर चाहिँ हामीले चेक ड्याम्सहरू बनाउनु पर्छ, कहाँ कहाँ के पिट्सहरू कहाँ बनाउनु पर्छ, पर्कोलेसन पिट्सहरू कहाँ बनाउनु पर्छ, त्यो जम्मै कुरा उहाँले सजेसन गर्यो। र हामीले पैसा लगाएर त्यो पार्टिकुलर इयरलाई हामीले 2011लाई इयर अफ वाटर कन्जर्भेसन ग्राम पञ्चायतले डिक्लेयर गरेर हामीले व्यापक यो विषयमा काम गर्यौँ। अनि त्यो सोर्स रिचार्ज भएर, रिभाइभ भएर अहिले पनि त्यहाँबाट मान्छेले पानी पिइरहेको छ। हामीले त्यहाँको वाटर सोर्सलाई चाहिँ पानी सुकेछ भनेर पाइपलाई उखालेर अर्को सोर्समा सारेनौँ, तर त्यसलाई रिचार्ज गर्यौँ हामीले। रिचार्ज गर्दा आज भएको छ। भनेपछि प्र्याक्टिकल्ली मैले गरेको कामहरू यसरी भएको छ भने यो सम्भव छ। त्यस पश्चात त्यस समयको मुख्यमन्त्रीलाई मैले रिक्वेस्ट गरेर उहाँलाई एउटा पिजिटी मात्रै होइन, तर उहाँलाई एक्सपर्ट रहेछ, उहाँलाई आरडिडीमा लानुपर्छ भने आरडिडीमा लगेको थियो र अहिले उहाँ कहाँ छ थाहा छैन मलाई अघि। र यसरी आरडिडीमा उहाँलाई लगेर एक्सपर्टको रूपमा लगेको थियो। भने यो जम्मै कुरो सम्भव छ भने सरकारको नियत हुनुपर्छ, पोलिसी मेकर्सको नियत हुनुपर्छ भने सिक्किममा पानीको दुःख हुँदैन। तर आज गान्तोकमा हेर्नुपर्छ, मानवीर कोलोनीमा हेऱ्यो भने जम्मै त्यहाँ झोडाबाट मान्छेले पानी लगेर पिएर पिउँदैछ। आज गान्तोकमा, गान्तोक जस्तो सहरमा पनि घर एक एकवटा पोली पाइपमा मान्छेले पानी लानु पर्दैछ। अनि त्यस्तो अवस्था आज सिटीकै छ, स्मार्ट सिटीको हालत त्यो छ भने सिक्किमको गाउँहरूमा पानीको कस्तो अवस्था छ त्यो हामी बुझ्न सक्छौँ। र अति नै यो चिन्तन गर्ने विषय छ र सिक्किमले सोच्नुपर्छ, सरकार ठिक हो भने यो जम्मै कुरोको समाधान हुन्छ।
तर सरकार चाहिँ खालि अल्मलाउने, भुल्याउने, खालि गीत गाउने, नाच्ने, आफै नाच्ने, जनतालाई नचाउने मात्रै सरकार हो भने भोलि हामी केहीको पनि रहँदैन, कहीँको पनि रहँदैनौँ, हामी सबैजना बर्बाद हुन्छौँ। र अझै सोच्ने समय छ, अझै हाम्रोमा यसलाई करेक्सन्स गर्ने समय छ र करेक्सन्स गरौँ भन्ने आह्वान छ। र यो पानीको समस्या जनताले बुझ्नुपर्छ कि होइन, बिचरा सरकारले के गरोस् त, पानी नै छैन, सोर्सै छैन, कोसिस गरिरहेको छ भन्ने चाहिँ जनताको काम होइन। जनताले चाहिँ सरकारले जसरी हुन्छ पानी ल्याउनुपर्छ भन्ने चाहिँ भन्नु पर्यो। अनि सरकारको मैले टेक्नोलोजी छ, आज रिसर्चहरू भएको छ, अनेकौं टेक्नोलोजिजहरू आएको छ भने आज सिक्किममा पानीको दुःख हुनु हुँदैन। सिक्किमको पानीको दुःख हो भने चाहिँ पानी हराएको होइन, यो चाहिँ गभर्नेन्स हराएको, सरकार हराएको। त्यस कारणले गर्दाखेरि चाहिँ पानी आफै आफ हराउँदा, जब सरकारले आफ्नो जिम्मेवारी भुल्छ तब पानी हराउँदै जान्छ। तर सरकारले जिम्मेवारी बुझ्यो भने राजस्थानमा जस्तो फेरि खोलाई पनि फर्किआउँछ। र त्यसको लागि चाहिँ गभर्नेन्स चाहियो, सरकार राम्रो चाहियो। र यसको लागि चाहिँ अलिकति चिन्तन मनन गर्नुपर्छ भनेर मैले यो कुराहरू यहाँ समक्ष राखेँ। र अर्को विषयमा म आउन चाहन्छु कि मलाई हाम्रो शुभचिन्तकले धेरै मेसेज पठाउनुहुन्छ, उहाँले धेरै सिटिजन एक्सन पार्टीलाई माया गर्नुहुन्छ। अनि उहाँहरूले धेरैजना शुभचिन्तक मध्ये मलाई अस्ति एकजनाले मेसेज गर्नुभएछ कि तपाईँको यो आइतबारे कुराकानीमा चाहिँ एउटा कुरा बोलिदिनुहोस् न भने। अनि के रहेछ उहाँको सुझाव भनेको, शोषक मास्छु भनेको चाहिँ पहिलाको सरकारले पनि त्यसै भन्थ्यो, त्योभन्दा अगाडिको सरकारले पनि शोषक मास्ने भन्थ्यो, अहिलेकोले पनि शोषकै मास्ने भन्छ। यो शोषक भनेको चाहिँ के हो? हगि सबै शोषक मास्छु भनेर आयो सरकार, सरकारमा जनताले हामीले पुर्याए पनि, तर फेरि अर्को सरकार आउँछ शोषकै मास्छु भन्छ। यो के हो शोषक भनेको? यसमा अलिकति स्पष्टीकरण तपाईँले राखिदिनुहोस् न भनेर भन्नुभयो। अर्को भन्नुभयो उहाँले कि गरिबी हटाउँछु भनेर पहिलाको सरकारले पनि भन्यो, अर्को सरकारले पनि भन्यो, अहिलेकोले पनि त्यही भन्दैछ। यो गरिबी हटाउँछु भनेर आउँछ, फेरि गरिबी त्यत्तिकै छ। यो के हो? यस विषयमा तपाईँको विचार के छ भनेर उहाँले सोध्नु भएको थियो। अनि यसमा म कुरा राख्न चाहन्छु, शोषक भनेको के हो त? अब शोषक, हगि, अब शोषक, यो शोषक भनेर हामी कसैलाई पनि भन्छौँ, यो मान्छे शोषक हो भनेर हामी भन्छौँ, तर शोषकको अर्थ के हो सबभन्दा पहिला त्यो बुझ्नु पर्यो कि। र यो अब नेपालीमा चाहिँ शोषकको अर्थ, यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ जुक्ति, हगि, या बल या पावर, केही न केही दिमाग लगाएर या बल लगाएर र लगाएर चाहिँ अरूको धन सम्पत्ति, अरूको पैसा चाहिँ, हगि, धन सम्पत्ति, पैसा, रुपियाँ, अरूको श्रम, कसैको उसको मेहनत, उसको लेबर, श्रम, उत्पादन, कसैले गरेको प्रडक्टलाई उसले उत्पादन गरेको उत्पादन आदि चाहिँ तान्ने या त्यसलाई चुस्नेलाई चाहिँ शोषक भन्छ। हगि, यो चाहिँ के भन्दाखेरि चाहिँ जुक्ति लगाएर, बल लगाएर, पावर लगाएर अनि कसैको धन सम्पत्ति, कसैको श्रम, हगि, उहाँको लेबर अनि साथै उत्पादनलाई चाहिँ चुस्नु चाहिँ त्यो चाहिँ हो शोषण हो। त्यसकारणले गर्दाखेरि चाहिँ अब यो किन चाहिँ शोषक भनेको, आज नेताहरूलाई किन शोषक भन्छ? नेताहरूलाई चाहिँ यसकारण शोषक भनेको किन भन्दाखेरि अघि मैले सुरुमा भनेको छु, केन्द्रले चाहिँ गाउँमा पठाएको एउटा गरिब मान्छेको 1 रुपियाँ गाउँमा पठाएकोलाई चाहिँ अब त्यसै राजीव गान्धी प्राइम मिनिस्टर हुँदाखेरि 15 पैसा मात्रै पुग्थ्यो भने 85 पैसा बाटोमै सक्यो। अनि यस कारणले गर्दाखेरि त्यो चुस्यो नि त, त्यो धन सम्पत्ति चाहिँ एउटा गरिबकोमा आएको, केन्द्रले पठाएको, गरिब गाउँको विकासको लागि आएको पैसा चाहिँ चुस्दाखेरि चाहिँ चुस्नेलाई चाहिँ शोषक भन्यो। कसरी चुस्यो? केही न केही अब जुक्ति लगाए। जुक्ति कस्तो लगाए कि जनतालाई चाहिँ एकदमै के गर्ने, गाई बाँड्ने भन्यो, गाई बाँड्ने भन्यो। गाई बाँड्ने चाहिँ अनि माथि एउटा गाईको गाई बाँड्ने जुक्ति निकाल्यो, एउटा गरिब मान्छेलाई लु गाई दिनुपर्छ। अब गरिब मान्छे खुसी हुन्छ, गाई पाउँछ एउटा कृषकले। तर गाईको दाम सरकारले कति तोक्छ? 1 लाख रुपियाँ। 1 लाखमा एउटा गाईको सबभन्दा नेताले 20,000 रुपियाँ चाहिँ कमिसन खान्छ। पार्टी फन्डमा पार्टीलाई फेरि 20,000 रुपियाँ कमिसन दिनुपर्छ, 40,000 त्यहाँ सक्यो। अफिसर्सहरू माथि मिलेर 10,000 खान्छ, 50,000 ती सक्यो। अनि सप्लायरले 20,000 त राख्नै पर्यो, गाई सप्लाई गरेर 20,000 राख्दाखेरि चाहिँ अनि तल चाहिँ गरिब मान्छेले चाहिँ 30,000 रुपियाँको गाई पाउँछ। अनि 30,000 रुपियाँको गाई फेरि बिचमा खोज्नेले पनि 2-4 हजार रुपियाँ नाफा खाँदाखेरि 20-25 हजारको गाई, अनि त्यो गाई चाहिँ एउटा कृषकले, ग्वालाले गाई पाउँदाखेरि चाहिँ 2 लिटर, 3 लिटर, 4 लिटर दुध दिने गाई पाउँछ। अनि चाहिँ त्यो गरिबको लाख रुपियाँ पैसामा चाहिँ जुक्ति लगायो नि त, डाइरेक्ट खाएन तर गाई दिने जुक्ति लगाएर चाहिँ पैसा यसरी शोषक खानुलाई चाहिँ यसलाई शोषक भन्छ। त्यस कारणले गर्दा हामीले भनेको सिटिजन एक्सन पार्टीको सरकारमा चाहिँ डाइरेक्ट गाउँमा पैसा पठाउने भनेको 1 लाखको गाई 1 लाख रुपियाँ नै कृषकले पाउनु पर्यो है। अब शोषक यो। अनि अर्को त बल जफत गरेर पनि गर्छ है। र अब शोषक कसरी चाहिँ जन्मिन्छ? शोषक भन्ने एउटा व्यक्ति होइन है। एउटा शोषक भनेको चाहिँ एउटा व्यक्ति मात्रै होइन त, कसरी पैदा हुन्छ भन्दाखेरि चाहिँ यो शोषकहरू आकाशबाट झर्दैन, अर्को राज्यबाट कुदेर आउँदैन, आकाशबाट पनि झर्दैन। तर शोषकहरू त समाजभित्रबाट जन्मिन्छ। हाम्रै सोसाइटी, हाम्रै समाजले हामी शोषकलाई जन्म दिन्छौँ, जन्माउँछौँ। तर कसरी शोषक कति बेला जन्मिन्छ भन्दा जब कानुन कमजोर हुन्छ, जब यसरी भ्रष्टाचार गर्नु पाउँदैन भन्ने कानुन छ, बनाएको छ, तर त्यो भ्रष्टाचार गर्नु पाउनु हुँदैन भन्ने कानुनलाई चाहिँ जब कमजोर बनाइन्छ नि, त्यति बेला शोषक जन्मिन्छ है। जब सिस्टम पारदर्शी हुँदैन, ट्रान्सपेरेन्ट हुँदैन, पारदर्शी व्यवस्था हुँदैन भने चाहिँ त्यति बेला शोषक जन्मिन्छ। आज सिक्किममा कतिसम्म चाहिँ अब ट्रान्सपेरेन्सी छैन, पारदर्शी छैन भन्ने कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ कि सिक्किम सरकारको क्याबिनेट मिटिङ हुन्छ, क्याबिनेट मन्त्रीको मिटिङ हुन्छ, अनि त्यो मिटिङमा के के फैसला भयो त्यो मिडियामा आउनुपर्छ, बाहिर आउनुपर्छ, जनताले थाहा पाउनुपर्छ क्याबिनेटको फैसलाहरू। तर आज क्याबिनेटको फैसला पनि जनताले थाहा पाउँदैन, थाहै छैन के के निर्णय गर्दैछ भनेपछि ट्रान्सपेरेन्सी छैन र यस्तोले शोषक जन्मिन्छ। अनि सत्तामा बस्ने केही व्यक्तिको नाममा चाहिँ शक्ति चाहिँ केन्द्रित हुन्छ, पावर उसकोमा मात्रै हुन्छ, एमएलए कोमा पावर, मन्त्रीकोमा पावर, हगि ओएसडीकोमा पावर, चेयरम्यानकोमा पावर, खालि उहाँहरूको मात्रै पावर केन्द्रित भयो भने त्यसले पनि शोषक जन्माउँछ भन्छ। अनि जब नागरिकहरू, जनताहरू चुप लागेर बस्छ त्यति बेला शोषक जन्मिन्छ। र शोषक चाहिँ एउटा प्रवृत्ति हो हगि, एउटा यो सोच हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज शोषक जन्मिनु चाहिँ यो कारणले गर्दाखेरि शोषक सिक्किममा जन्मेको छ। र जबसम्म जनता बोल्दैन शोषक यसरी हाम्रो समाजले शोषकलाई जन्माइ नै रहन्छ, शोषक कहिले पनि मासिँदैन। र शोषक मास्नु एउटा व्यक्तिले हुँदैन, तर व्यवस्था जबसम्म सिस्टम स्ट्रङ हुँदैन, ट्रान्सपेरेन्ट सिस्टम, पारदर्शी व्यवस्था बनिँदैन, शोषक यसरी कहिले पनि मासिँदैन। त्यस कारणले गर्दाखेरि शोषक हटाउँछु भनेर कोही मान्छे आएर है जति नै घोषणा गरे तापनि आज शोषक किन हटिएन सिक्किममा भन्दाखेरि चाहिँ यही कारणले गर्दा हटेको छैन। जबसम्म हामी जनताहरू, नागरिकहरू हामी डराउँछौँ, जबसम्म हामी चाहिँ एउटा सानो सुविधा, एउटा सानो लोभ लालचमा आएर हामी गलतलाई गलत भन्ने हाम्रो आँट हिम्मत गर्दैनौँ भने हाम्रो त्यस्तो समाजले शोषकलाई जन्म दिन्छ, शोषक त्यस्तो समाजबाट जन्मिन्छ। र गलतलाई गलत हामीले भन्नु छोड्यौँ भने चाहिँ अघि जब हाम्रो समाजले यो भन्न छोड्छौँ तब चाहिँ शोषकहरू बलियो हुँदै जान्छ, शोषक मजबुत हुँदै जान्छ। अनि शोषकलाई सबैभन्दा ठुलो है सुरक्षा चाहिँ कसले दिन्छ भन्दाखेरि चाहिँ मौन जनता, चुप लागेर बस्ने मान्छेले चाहिँ शोषकलाई चाहिँ उहाँलाई चाहिँ शक्ति दिन्छ, त्यहाँबाट शोषकले शक्ति लिन्छ। त्यस कारणले गर्दाखेरि बोल्ने मान्छेलाई चाहिँ किन चाहिँ सिक्किममा चुप गराइन्छ? अलिकति बोल्ने, व्यवस्थाको खिलाफमा बोल्ने, सरकारको दुरुपयोग, सरकारले गरेको भ्रष्टाचार माथि बोल्नेलाई चाहिँ किन चुप गराउँछ भन्दाखेरि चाहिँ यो बोल्ने मान्छे हुँदै हुँदै गर्दा शोषक सकिहाल्छ नि त सिक्किममा, शोषण गर्नै पाउँदैन हो। अझ अब यहाँनिर अब म आइतबार आइतबार यसरी कुरा बोल्छु, यो सुन्नु पनि तपाईँको सुनेर कसैले लाइक गर्यो भने भिक्टिमाइज गर्छ अघि, तपाईँलाई एक्सन लिन्छ, नोकरी हुँदैछ भने तपाईँलाई नोकरी टर्मिनेट गर्छ। किन भन्दाखेरि चाहिँ यसरी सुनेर कुरा बुझ्यो भने, आवाज सबले उठायो भने त उहाँले शोषण गर्नै पाउँदैन। जुक्ति लगाएर, बल लगाएर उहाँले अर्काको धन सम्पत्ति चुस्दैछ, धन सम्पत्ति लाँदैछ, अघि अर्काको श्रम मेहनत गर्दैछ, श्रम उहाँले लुट्दैछ, श्रम लाँदैछ। श्रम कसरी लुट्दैछ? आज तपाईँको प्राइभेट सेक्टरमा काम गर्ने हाम्रो हजारौँ युवाहरूले यति साह्रो तपाईँहरू खट्छ, तपाईँहरूको श्रम चाहिँ सरकारले चुस्दैछ। किन भन्दाखेरि इन्डस्ट्रीबाट चाहिँ पैसा चाहिँ तपाईँको थापेर सरकारले मजमस्ती गरिरहेको छ। यसरी श्रम चुस्दैछ, उत्पादनबाट चुस्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै चङ्खो भन्दा हामी त शोषण गर्नु पाउँदैनौँ भनेर चाहिँ बोल्नु चाहिँ नदिएको र बोल्नु त दिँदैन दिँदैन, सुन्नु पनि दिँदैन, सुन्नु पाउँदैन, सुन्नु हुँदैन, खालि उहाँहरूको कुरा ढाँटै कुरा सुन्नु पर्यो भन्ने छ। त्यस कारणले गर्दाखेरि शोषक आजसम्म रहेको थियो। र जब पारदर्शी हाम्रो व्यवस्था हुन्छ, जब कानुनहरू चाहिँ जनताको हितमा उपयोगमा आउँछ, कानुनहरू कमजोर हुँदैन, जब जनताले बोल्ने माहौल हुन्छ तब मात्रै शोषक मासिन्छ। तर एक त एउटा व्यक्तिले शोषक मास्ने, एउटा पोलिटिकल पार्टीले शोषकलाई सक्ने भन्ने कुराहरू चाहिँ यो अहिलेसम्म रहेको छ र यो सम्भव छैन र यो कुराहरू आज यसरी बढ्दैछ। अर्को गरिबी, गरिबी हटाइदिन्छु भनेर आएको छ, तर अब गरिबीको फर्म डिफ्रेन्ट फर्ममा हामीसँग गरिबीहरू छ, अघि हामीसँग गरिबी आइरहेको छ। र किन यो पनि बढ्दैछ भन्दाखेरि चाहिँ गरिबी भनेको चाहिँ अघि पभर्टी भनेको केवल पैसाको कमी मात्रै होइन, तर गरिबी भनेको चाहिँ अवसरको कमी हो, अपर्च्युनिटीको कमी हो। गरिबी हटाउनु हो भने चाहिँ यहाँ अवसरहरू प्रशस्त सृजना गर्नुपर्छ, सरकारले अपर्च्युनिटी क्रिएट गर्नुपर्छ। हामीले बार बार भनेको सरकारले जब क्रिएट गर्नुपर्छ गरिबी हटाउनु हो भने। तर सरकारले के गरेको छ, कोही एकजना गरिबी हटाउने भनेर चाहिँ कसैलाई घरमा बिमारी छ भने पैसा दिएको भिडियो गर्यो, रिल्स बनायो अनि पुरा मिडियामा प्रचार गर्यो गरिबी हटाउने। त्यो गरिबी त्यसरी हट्दैन। गरिबी हटाउनु चाहिँ अवसर हुनुपर्छ, यहाँनिर अपर्च्युनिटी हुनुपर्छ, रोजगारको अवसर हुनुपर्छ, हरेक कुराको अवसर यहाँनिर हुनु जरुरी छ। अर्को गरिबी हट्नुको लागि चाहिँ एकदम गुणस्तरको शिक्षाको जरुरत छ, है गुणस्तर एकदम तल्लो तहमा राम्रो शिक्षाको जरुरत छ, शिक्षा हुनु पर्यो। अनि रोजगार, अघि म अघि भने रोजगार सबले पाउनुपर्छ, तब मात्रै हट्छ। तर आज यो काममा नगरेर आज सरकारले के गर्दैछ कि घर बनाइदिने, घर आवश्यक छ, सबको बनाउनु पर्छ, तर घर मात्रै बनाएर भन्दा उहाँलाई रोजगारको अवसर पनि हुनुपर्छ। आज सिक्किमको हालत यस्तो भएको छ कि घरमा 5 जनाको परिवार छ भने एकजनाले 9,000को नोकरी पाएको छ, 4 जना चुप लागेर बस्नुपर्छ। 4 जनाले कहीँ बोल्यो भने एकजनाको पनि 9,000को नोकरी जान्छ। अनि 9,000को नोकरी जोगाइराख्नु, बचाइराख्नु चाहिँ 4 जना चाहिँ चुप लागेर बस्नुपर्छ। जति नै अन्य अत्याचार 4 जनामाथि होस्, चुप लागेर बस्नुपर्छ। अनि यसरी गरिबी हट्दैन, यसरी गरिबी हट्दैन। गरिबीको लागि त घरमा 5 जना मान्छे छ भने चाहिँ जबको अपर्च्युनिटी त्यहाँ 15वटा हुनु पर्यो। 15वटा अवसरबाट 5 जनाले चाहिँ जुन जुन कुरा उहाँलाई गर्दा खुसी लाग्छ, मजा लाग्छ, त्यही काम चाहिँ जब चाहिँ उहाँले गर्नु पाउनु पर्यो। तर 5 जनामा एकजना जब क्रिएट गरेको छ, 4 जनाले चाहिँ रमिता हेराउने व्यवस्था छ। यसरी चाहिँ गरिब हट्दैन, गरिबी बढ्दै जान्छ। र त्यो माथि पनि मैले भने अघि सुरुमा भनेको छु कि 16 फाइनेन्स कमिसनले बजेट एलोकेसन घटेको छ। अघि अब कति चाहिँ सिक्किमको प्रपर्टी अझै आउँदो सालमा कति बेच्ने हो, कति ऋण लिएर तपाईँको अब बर्बाद गर्ने हो, अब एसबीएसलाई कति समय एसबीएसको पैसा, जनताको पैसा त्यहाँ बर्बाद गर्ने हो, त्यो अब इमेजिन तपाईँ सबले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जम्मै कुराको सल्युसन के हो भन्दाखेरि चाहिँ डरको राजनीतिलाई चाहिँ अब सिक्किमले अस्वीकार गर्नुपर्छ। डरको राजनीतिलाई हामीले बहिष्कार गर्नुपर्छ र यहाँ सबले सम्मान पाउनुपर्छ, सम्मान सबको हुनुपर्छ, सबको लागि अवसर हुनुपर्छ, त्यसको लागि आवाज अब सिक्किमबाट बुलन्द हुनुपर्छ, अनि मात्रै यो जम्मै कुरा हटेर जान्छ। त्यस कारणले गर्दाखेरि म अन्तमा यो भन्न चाहन्छु कि सिक्किमे जनता, तपाईँ सिक्किमे नागरिकहरू निराश नहुनुहोस्। जो यो सरकारको कामसँग तपाईँ खुसी हुनुहुन्न, सरकारको पोलिसीसँग तपाईँ सहमत हुनुहुन्न, तपाईँहरू कोही पनि दुखी नहुनुहोस्। किनभने सरकारले त भन्छ 32मा 32 भनेर उहाँले त थालिहाले अघि, अनि यतिसम्म गर्नु थाल्यो, अचम्म लाग्यो। वार्डरोब भन्छ अघि, यसो सामानहरू राख्ने, घरमा सामानहरू राख्ने पनि उहाँले एसकेएम पार्टीले त कस्टमाइज भन्छ अघि, उहाँले त कस्टमाइज वार्डरोबहरू पनि बाँड्नु थालेछ। के भन्दाखेरि चाहिँ एकदम त्यो दराज हुन्छ नि सानो सानो स्टिलको फ्रेमको, स्टिलको दराजमा पनि त्यहाँ सलिड 32 भनेर चाहिँ 2029 भनेर त्यस्तो पनि सिक्किममा बाँड्नु थाल्यो। अनि उहाँहरू त डाइरेक्ट त्यो वार्डरोब बनाउने फ्याक्ट्रीसँग पनि पैसा पेलेर दिएर त्यस्तोसँग पनि सिक्किममा वितरण गर्दैछ। अनि उहाँहरू खालि 29 कसरी जितो भन्नेमा लागेको छ, तर सिक्किम जिताउने उहाँहरूकोमा कुनै पनि योजनाहरू छैन, कुनै पनि योजना छैन। त्यस कारणले गर्दाखेरि फिजिक्समा ल छ, law of conservation of energy भन्छ अघि त्यहाँ भन्छ, र एनर्जी चाहिँ कुनै पनि ऊर्जा एनर्जीलाई चाहिँ कहिले पनि डिस्ट्रोय गर्नु सक्दैन भन्छ। यसले आफ्नो अघि फर्मलाई मात्रै चेन्ज गर्छ, यसले आकारलाई मात्रै बदलिन्छ, तर यो कहिले पनि डिस्ट्रोय हुँदैन भनेको छ। त्यस कारणले गर्दाखेरि सरकारमा बस्नेले यति त कुरा बुझ्नुहोस् कि ल अफ फिजिक्सले पनि भन्छ कि एनर्जी कहिले पनि डिस्ट्रोय हुँदैन, यसले अर्को फर्म लिन्छ। त्यस कारणले गर्दाखेरि जतिलाई पनि दबाब प्रेसर दिएर जोइन गराउँछ, सरकारसँग घुँडा टेकाएको छ, उहाँहरूको एनर्जी अघि डिस्ट्रोय भएको होइन, उहाँले अर्को फर्म मात्रै लिएको। तर एउटा जब अवसर पाउँछ भने त्यो जम्मै एनर्जी बाहिर आउनेछ, एक्सप्लोइट हुनेछ, पड्किनेछ एनर्जी। अनि त्यो एनर्जी पड्किएको दिन सिक्किममा आज व्यवस्थालाई दुरुपयोग गरेर मौज मस्ती गर्ने मान्छेहरूले पनि सोच्नुपर्छ। अघि त्यो एनर्जीलाई बर्स्ट हुनु नदिनु, एक्सप्लोड हुनु नदिनु हो भने चाहिँ सरकारले सोचेर सबको लागि काम गर्ने एउटा माहौल बनाउनु पर्यो, काम गर्नु पर्यो। नत्र कहिले पनि, मैले फिजिक्सले पनि भन्छ कि एनर्जी कहिले पनि डिस्ट्रोय हुँदैन। त्यस कारणले गर्दाखेरि जनताको जुन चाहिँ आक्रोश छ, जनताको जुन चाहिँ आशा, होप, एस्पिरेसन्समाथि सरकारले जुन चाहिँ खेलबाड गरेको छ, हगि तपाईँको एकजनाको घरमा नोकरी दिएर अरूलाई चुप बनाउने जुन चाहिँ व्यवस्था बनाएको छ, त्यसले चाहिँ यसको मतलब चाहिँ जनता साइलेन्स छ। साइलेन्सको मतलब यो होइन कि यो अब जनताले यो कुराहरू भुल्यो, यो कुरा छोड्यो भन्ने कुरा होइन, अर्को एनर्जीको अर्को फर्म मात्रै लिएको छ। र म विपक्ष पार्टीको हाम्रो सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू अहिलेसम्म विपक्ष भूमिका निभाउनु भएको छ, अपोजिसनमा बस्नु भएको छ, निडर भएर बसौँ। आज सिक्किमे जनतालाई सबभन्दा ज्यादा, सरकारको भन्दा पनि ज्यादा अपोजिसन पार्टीको खाँचो छ, विपक्ष पार्टीको जरुरत छ। आज सरकारले त जब विपक्षले बोल्छ तब सरकारले काम गर्ने भएको छ। त्यस कारणले गर्दाखेरि अपोजिसनमा रहनु चाहिँ सिक्किमको ठुलो आज सेवा हो। र सिक्किमको सेवाको लागि जतिजना पनि हाम्रो अपोजिसन पार्टीमा हुनुहुन्छ, विपक्ष पार्टीमा रहेको हाम्रो साथीहरू, नेताहरू सबलाई आह्वान गर्न चाहन्छु कि सौँ, जति सरकारले दबाब दिन्छ, जे गर्छ, अघि एकतालको जीवन हो, हामी सबजना संसार छोडेर जानुपर्छ भने यो जिन्दगीलाई तपाईँ हामीले सिक्किमको लागि समर्पित गरौँ, सिक्किमको लागि के राम्रो काम गर्ने अठोट गरौँ र त्यसको लागि हामी समर्पित गरौँ। तपाईँहरू कोही पनि विचलित नभइकन, त कोही पनि तपाईँहरू निराश नभइकन सिक्किमको लागि अगाडि बढौँ। र यसरी फिजिक्सले पनि हामीलाई ज्ञान दिन्छ कि तपाईँ हाम्रो काम त्यसै खेरो जाँदैन, तपाईँ हाम्रो काम त्यसै व्यर्थमा जाँदैन, अवश्य पनि यसले सकारात्मक रिजल्टहरू लिएर आउनेछ भन्ने कुरा राख्दै अन्तमा अस्ति मेरो अति आदरणीय दाजुले अस्ति उफ्री उफ्री भाषण गर्दै थियो कि के भन्दै थियो भने, कहाँ हामीले तलब चाहिँ दिएको छ, लोनको पैसा कहाँ दिन सक्छौँ, दिँदैनौँ, दिएको छैनौँ। अपोजिसनले यो त्यसै भनेको, हामीले आफ्नो रेभिन्यूबाट स्यालेरी दिँदैछौँ भनेर उहाँले भन्दै थियो। अनि उहाँले आफ्नो रेभिन्यूबाट तलब दिएको चाहिँ आफूले राखेको बजेट बुक चाहिँ राम्रोसँग उहाँले पढ्ने म उहाँलाई आह्वान गर्न चाहन्छु। किनभने आफ्नो रेभिन्यू चाहिँ यो साल उहाँले 3083 करोड रेभिन्यू उठाउने उहाँको प्लान छ है, यो साल अब मार्चसम्म हो। अनि त्यसमा चाहिँ उहाँले 2833 करोड चाहिँ ब्याङ्कबाट लिएको, हाम्रो सिक्किम सरकारले लिएको लोनको इन्ट्रेस्ट र पेन्सनमा मात्र 2833 करोड सक्छ है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो इन्कमबाट चाहिँ सिक्किमको चाहिँ 250 करोड मात्रै बाँच्छ तलब दिनु। अनि तलब चाहिँ कति दिनुपर्छ भन्दाखेरि सरकारले यो साल चाहिँ 4031 करोड तलब दिनुपर्छ। अनि 4031 करोड तलब दिने पैसा चाहिँ सरकारकोमा छैन, 250 करोड मात्रै सरकारकोमा बाँच्छ। अनि त्यो तलब चाहिँ कहाँबाट दिँदैछ भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई देखाएको छु कि फाइनेन्स कमिसनले यसरी रिकमेन्ड गरेको ग्रान्टहरूबाट है सिक्किमले पैसा दिन्छ। 2025-26 मा चाहिँ 5400 करोड हामीले ग्रान्ट्स पायो, सिक्किमले पैसा पायो। अनि यो केन्द्र सरकारले दिएको पैसाबाट तलब दिँदैछ। अनि यो पैसा चाहिँ लगातार घट्दैछ र यो अब आउँदो 5 वर्षमा यो पैसा पुरा घट्दैछ। अनि घट्दाखेरि चाहिँ अनि रोड म्याप बताउनु पर्यो, कहाँबाट तलब दिने, कसरी दिने, अझै तपाईँको 30-40 हजारलाई नोकरी दिने भन्ने कुराहरू छ। अवश्य हाम्रो युवाले नोकरी पाउनुपर्छ, तर तलबको पनि कुराहरू गर्नु पर्यो, कहाँबाट दिने भन्ने कुराहरू। यो कुराहरू चाहिँ सिक्किमे युवाहरूले, सिक्किमको विद्यार्थीहरूले बुझ्नु जरुरी छ भन्ने यहाँहरू समक्ष यही कुराहरू राख्दै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। अर्को आइतबार यस्तै विषयमा तपाईँसँग भेटघाट गर्नेछु। हवस्, धन्यवाद।